राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यस्तो भनाई, ठूला दलले भ्रष्टाचार गर्न नछाडे चुनावमा देशभर हाम्रो घन्टी बज्छ भन्दै यस्तो जानकारी दिए। अहिलेसम्म 100 क्षेत्रको नतिजा सार्वजनिक, कसले कति सिट जित्यो त यसमा सम्पूर्ण जानकारी। हारपछि दीपक गिरीलाई खात लगाउँदै कमल ओलीले यस्तो भनिन्। गुल्मी एकमा फेरि प्रदीप ग्याली अगाडि, 120 मतले चन्द्र भण्डारी पछि। रौतहट दुईमा स्वतन्त्र उम्मेद्वार साई विजय, आलमका छोरा पराजित। अन्तर्घात गरेको भन्दै कास्की काङ्ग्रेसका निवर्तमान सभापति केसी विरुद्ध प्रदर्शन। प्रतिनिधि सभातर्फ 101 स्थानको चुनावी परिमाण आयो। कसले कहाँ जित्यो त यसमा सम्पूर्ण जानकारी। सङ्खुवा सभा एकमा माओवादीका राजेन्द्र कार्की 34 मतले विजय। कपिलवस्तु एकमा एमालेका अधिकारी विजय, माओवादीका खनाल 15,000 मतले पराजित। सुदूरपश्चिममा एकीकृत समाजवादीको उत्कृष्ट, कति मतले उत्कृष्ट भयो त आजकै भिडियोमा। गणेश पौडेलसँग मतान्तर बढाउँदै एमालेका उपाध्यक्ष विष्णु पौडेल बिदा भए खोटाङका म्याग्दी पहरी। के छ काभ्रेमा गोकुल बासकोटाको अवस्था, यसमा सम्पूर्ण जानकारी। महामन्त्री शर्मा र तामाङको संयुक्त मतदाता सम्मान र्याली। अधुरै रहेको कृत्रिम जित निकाल्ने प्रचण्डको सपना। बलियो गठबन्धनलाई तोड्दै प्रतिनिधि सभामा ह्याट्रिक गरे दामोदर। स्याङ्जा 2 विवाद, 3 दिनभित्र प्रतिवेदन बुझाउन आयोगले खटायो छानबिन टोली। पार्टीले टिकट नदिएपछि स्वतन्त्र उम्मेद्वार दिनुभएका सिंह सल्लाह 4बाट विजय। महोत्तरी 1बाट माओवादीका गिरिजामणि पोखरेलले दिए अग्रता। धादिङ 1मा बागमती प्रदेशका मुख्यमन्त्री पाण्डे निर्वाचित। इलाममा सुभाष नेवाङको अग्रता कायमै, जित्ने पक्का पक्की। चुनावी मैदानबाट हटाउन खोजिएकी तोर्सीमा कार्की उनको जित भएपछि यस्तो प्रतिक्रिया दिइन। रवि लामिछानेको अवैध नागरिकलाई आयोगले दियो मान्यता। नुवाकोट 2 प्रदेशसभा सदस्यमा गठबन्धन विजय, सङ्घमा अग्रता लियो। एमाले सचिव रायमाझीको चौथो पटक संसदीय यात्रा कस्तो छ त यसमा सम्पूर्ण जानकारी। चुनावी अभियानमा सप्रेसर 166 सामग्री आचारसहित प्रतिकूल प्रेस काउन्सिललाई पर्यो। उपत्यकामा माओवादी र समाजवादी नील। काङ्ग्रेसको भोट गयो स्वतन्त्र पार्टीलाई, कति गयो त आजकै भिडियोमा। कसको बन्ला अबको सरकार, एमाले कि काङ्ग्रेस, यसमा सम्पूर्ण जानकारी। पार्टीका घरमा कसरी उदाए नयाँ उम्मेद्वार, किन गरे ओलीले अचानक दाहाललाई फोन, यसमा सम्पूर्ण जानकारी। जनता यतास्थितिका पक्षमा नरहेको प्रमाणित भयो, राजेन्द्र लिङ्गदेनको भनाई। मतपेटिकामा मतपत्रसँगै पत्र पनि भेटियो, उम्मेद्वारमाथि आरोपै आरोप लाग्यो। माधव नेपालमा वाम सरकार पक्षमा ढल्केका हुन् यी नेता। दाङ 1मा मेटमणि चौधरी झन्डै 5000 बढी मतले अगाडि, जित्ने निश्चित। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुले हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। साथै कति मतले कहाँ विजय भयो त सम्पूर्ण अपडेट उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिनेटको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन लागू आजको विषयवस्तुतर्फ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले ठूला दल सञ्चित र जनताका पक्षमा काम गर्न अन्तिम मौका आएको बताएका छन्। चितवन 2बाट प्रतिनिधि सभामा निर्वाचित भएपछि भरतपुरमा आयोजना धन्यवाद सभामा संशोधन गरेका लामिछानेले जनताले अहिले पनि पुराना दलहरूलाई अन्तिम मौका दिएको बताएका छन्। ठूला पार्टीले नेपाली जनताले अर्को एउटा मौका दिएको छ, मौकाको दुरुपयोग नगर्नुहोला, जनताको पक्षमा काम गर्नुहोला लामिछानेले भनेका छन्। अन्यथा अहिले मधुरो रूपमा बजेको घन्टी अर्को 5 वर्षपछि देशभर चर्को रूपमा बज्नेछ, यो त सुरुवात हो भन्दै बताएका छन्। दर्शकबिन लामिछानेले जनताले दिएको शक्तिले जनताको हितमा काम गर्ने बाचा समेत गरेका छन्। उनले जनताले दिएको शक्ति लिएर आफ्ना कार्यकर्ता र आपसै आफन्त काम गर्ने नगर्न आग्रह गरेका छन्। अब संसदमा केही पनि भ्रष्टाचारी छिर्न पाउने छैन भन्दै लामिछानेले सबै दल भ्रष्टाचार नियन्त्रण र अहिलेसम्म भएका ठूला काण्डको छानबिनका लागि तयारी हुनुपर्ने बताएका छन्। अहिलेको निर्वाचन परिणामले कोही पनि आपत्ति र चिन्ताजनक नहुने भन्दै उनले निर्वाचन मार्फत युवाले हस्तक्षेप भूमिका खेलेको धारणा राखेका छन्। नेपालको राष्ट्रियता, स्वाधीनता र स्वाभिमानको सम्मान गर्न उनले अन्तर्राष्ट्रिय समुदायलाई अपिल गरेका छन्। देशको सीमाको रक्षा गर्न निर्मित हुने भन्दै देशको गुमेको भूभाग प्राप्त गर्न कुनै कसर बाँकी नभएको बताएका छन्। दर्शकबिन त्यस्तै मागी खाने नभई गरी खाने देश बनाउन खोजेको दावी गर्दै लामिछानेले यसअघि नेपाली जनताले जित्न नपाएको तर यसपटक जित्ने टिप्पणी गरेका छन्। उनले आफ्नो निर्वाचन क्षेत्रको कार्यकालमा जनताका समस्या सुन्ने एउटा खबरदारी र अर्को आइपुगेका समस्याको गरी दुई अलग अलग बाकस राखेको पनि बताएका छन्। दर्शकबिन उनले के भनेका छन् भने ठुला दल नसुध्रिए अर्को चुनावमा देशभर हाम्रो घन्टी बज्छ भन्दै रवि लामिछानेले बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन अहिलेसम्म प्रतिनिधि सभाको निर्वाचनको 100 निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक भएको छ। 100 निर्वाचन क्षेत्रको मत परिणाम अनुसार नेपाली काङ्ग्रेसले 36 स्थानमा जित हासिल गरेको छ। काङ्ग्रेसले जारी मतगणनामा भइरहेका 62 क्षेत्रमा काङ्ग्रेसले 18 स्थानमा अग्रता कायम राखेको छ। एमाले दोस्रो स्थानमा रहेको छ। एमाले 22 निर्वाचन क्षेत्रमा विजय छ भने 25 स्थानमा अग्रता लिइरहेको छ। नेकपा माओवादी केन्द्रले 9 सिट जित्दा 7 सिटमा मात्रै अग्रता कायम गर्न सकेको छ। एकीकृत समाजवादीले 9 क्षेत्रमा निर्वाचन जितेको छ भने अझै एक स्थानमा अग्रता बनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 स्थानमा जित हात पारेको छ भने एक क्षेत्रमा अग्रस्थान लिइरहेको छ। राप्राले 4 सिट जितिसकेको छ भने 2 सिट अग्रता कायम राखेको छ। जसपाले 2 सिट जितेर 4 स्थानको मतगणना अघि रहेको छ। 2 सिट जितेको लोकतान्त्रिक समाजवादी पार्टीले 2 क्षेत्रमा अग्रता बनाएको छ। 2 सिट जितेको नागरिक उन्मुक्ति पार्टीले एउटा निर्वाचन क्षेत्रमा अग्रस्थान लिइरहेको छ। नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले एक एक स्थानमा जितेको छ भने स्वतन्त्र उम्मेद्वारले 4 क्षेत्रमा जित हात पारेको छ। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन नेकपा एमालेकी कमल ओलीले दाङ क्षेत्रमा 3बाट प्रतिनिधि सभामा सदस्य हार बोहोरेकी छिन्। उनले नेपाली काङ्ग्रेसका दीपक गिरीसँग पराजित भएकी हुन्। पराजितपछि जित दर्जन गरेका गिरीलाई शुभकामना दिन पुगेकी थिइन् कमल ओली। निर्वाचनमा आफूसँग प्रतिस्पर्धा गरेर जित निकालेका गिरीलाई ओलीले शुभकामना दिँदै आफूहरूको सपना दाङ समृद्ध बनाउन खोजेको बताएकी हुन्। हाम्रो एउटै सपना हो समृद्ध दाङ बनाउने, ओलीले गिरीलाई भनिन्। तपाईँले मेरो शुभइच्छा साथ र सहयोग रहनेछ। सँगसँगै उनले गिरीलाई थप उत्तरदायित्व तथा जनप्रति जवाबदेही हुन पनि अनुरोध गरेकी छिन्। अबको 5 वर्ष तपाईँले केही गलत गर्न खोज्नुभयो भने मैले प्रश्नबाट तपाईँलाई प्रहार गर्नेछु, ओलीले भनिन्। त्यसको जवाब तपाईँले दाङका जनतालाई दिनुपर्छ भन्दै बताएकी हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन गुल्मी क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यमा को चुनिने भन्नेमा रोचक प्रतिस्पर्धा भइरहेको छ। एमालेका उम्मेद्वार प्रदीप ग्याली र नेपाली काङ्ग्रेसका उम्मेद्वार डाक्टर चन्द्र भण्डारी बीच कडा प्रतिस्पर्धा भइरहेको छ। 2 घण्टा पहिले झन्डै 300 मतको अग्रता लिनुभएका भण्डारीले अहिले प्रदीप ग्यालीले उछिनेका छन्। अहिले ग्याली 120 मतले अगाडि हुनुहुन्छ। पछिल्लो मत परिणाम अनुसार प्रदीप ग्यालीले 22,069 मत प्राप्त गरेका छन् भने डाक्टर चन्द्र भण्डारीले 21,949 मत प्राप्त गरेका हुन्। दर्शकबिन गुल्मी 1मा फेरि प्रदीप ग्याली अगाडि र 120 मतले चन्द्र भण्डारी पछि परेका छन्। दुवैको रोचक बढिरहेको छ। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन रौतहट क्षेत्रमा 2मा स्वतन्त्र उम्मेद्वार किरण कुमार साई विजय भएका छन्। उनले 32,842 मत ल्याएका छन्। उनले 4,594 मतले जितेका हुन्। उनका निकटतम प्रतिस्पर्धी मो आलमले 28,248 मत ल्याएका छन्। पराजित भएका आलम राजपुर बाम कण्डका जेल सजाय भोगिरहेका मोहत अल्फा आलमका छोरा हुन्। दर्शकबिन उनी भने विजय भएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन प्रतिनिधि सभाको 101 निर्वाचन क्षेत्रको परिमाण बिहिबार साँझसम्म सार्वजनिक भएको थियो। सार्वजनिक गरिएको परिमाण पहिलो, दोस्रो र तेस्रो स्तरमा क्रमशः नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र रहेको थियो, जसमा काङ्ग्रेसका 36 जना सांसद निर्वाचित भएका थिए भने दोस्रो स्तरमा रहेका एमाले 22 स्तरमा जित हासिल गरेको थियो। त्यसैगरी माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 9 9 जना उम्मेद्वार निर्वाचित भएका थिए। यसै वर्ष गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीका 7 जना उम्मेद्वारले विजय प्राप्त गरेका हुन्। 5 जना स्वतन्त्र उम्मेद्वार निर्वाचित हुँदा राप्राका 4 जना सांसद चुनिएका हुन् भने दर्शकबिन त्यसैगरी जनता समाज पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टीले दुई दुई स्थानमा जित हासिल गरिसकेको छ। नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले पनि सांसद खाता खोलेको छ। चालु मतगणनामा काङ्ग्रेसका 18 उम्मेद्वार अग्रस्थानमा रहेका छन्। त्यसैगरी एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादीका क्रमशः 24, 8 र 1 जना उम्मेद्वार अग्रस्थानमा रहेका छन्। त्यसैगरी स्वतन्त्र पार्टी, राप्रा 2, जसपा 4, लोसपा र नागरिक उन्मुक्ति पार्टी 1 स्थानमा रहेको छ। बाजुरा, स्याङ्जा र दोलखामा विवादको कारण गणना हुन सकेको छैन। विवादको कारण इलाम 1 को मतगणना पनि स्थगित रहेको छ। गत शुक्रबार प्रत्यक्ष 135 65 समानुपातितर्फको 110 गरी 275 संसदीय सङ्घीय संसद र साथै प्रदेशको प्रदेशसभाको चुनाव भएको पनि जानकारी दिएका हुन्। दर्शकबिन, यसै गरी आउने सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, सङ्खुवा सभाको प्रदेशसभा कमा 5 दलीय गठबन्धनका साझा उम्मेद्वार नेकपा माओवादी केन्द्रका राजेन्द्र कार्की विजय भएका छन्। उनले 34 मतसहित विजय भएका हुन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार माओवादीका कार्कीले 13,433 र उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका गुरुङले 13,399 मत प्राप्त गरेका हुन्। दर्शकबिन, यसै गरी आउने सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, देशभरको नतिजा निराशाजनक भए पनि सुदूरपश्चिम प्रदेशमा भने गठबन्धनको बलमा एकीकृत समाजवादीले उत्कृष्ट नतिजा निकालेको छ। सुदूरपश्चिममा प्रतिनिधि सभातर्फ 10 र प्रदेशसभातर्फ 23 सिटको अन्तिम नतिजा सार्वजनिक भइसक्दा एकीकृत समाजवादीले 5 सिट जितेको हो। यसले समाजवादी पार्टीले सुदूरपश्चिमबाट प्राप्त गरेको ठूलो सफलताका रूपमा हेरिएको छ। 26 कार्तिकमा कैलालीको अतियारमा नेकपा एमाले आयोजना गरेको चुनावी सभामा एमाले अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 4 को चुनावपछि माधव नेपालको पार्टी समाप्त हुने दावी गरेका थिए। सभालाई संशोधन गर्दै ओलीले भनेका थिए, माधव नेपाल त यही चुनावबाट समाप्त हुन्छन्। माधव नेपालको पार्टी खरानीको डल्लो हो, पानीले भिजाएर डल्लो पारेको पनि पानी सुक्दैन, फुट्छ भन्दै बताएका थिए। यति मात्र होइन, ओलीले एकीकृत समाजवादीमा धेरै नेताहरू एमालेमै फर्काएको भन्दै उक्त पार्टीलाई रित्तो भाँडोसँग तुलनामा गरेका थिए। माधव नेपालको पार्टी त रित्तो भाँडो भइसक्यो, अलिअलि बाँकी होला, 4 मङ्सिरसम्म सबै आइसक्छन्, ओलीले भनेका थिए। देशैभरको नतिजा निराशाजनक भए पनि सुदूरपश्चिम प्रदेशमा भने गठबन्धनको बलमा एकीकृत समाजवादीले उत्कृष्ट नतिजा निकालेको पनि बताएका छन्। सुदूरपश्चिममा प्रतिनिधि सभातर्फ 10 र प्रदेशसभातर्फ 23 सिटको अन्तिम नतिजा सार्वजनिक भइसक्दा एकीकृत समाजवादीले 5 सिट जितेको छ। यसलाई समाजवादी पार्टीले सुदूरपश्चिमबाट प्राप्त गरेको ठूलो सफलताका रूपमा हेरिएको छ। दर्शकबिन, भागबण्डाका क्रममा प्रतिनिधि सभा डोटी, बझाङ र अछामका 3 सिट पाइएकोमा सबैमा जित हात पारेको छ भने प्रदेशसभामा कैलालीमा 2 सिट पाइएकोमा एक गुमाउँदा अर्को जित परेको छ। जबकि गठबन्धनको अर्कै ठूलो घाट माओवादी केन्द्रले प्रतिनिधि सभामा पाएको सुदूरपश्चिमका 4 मध्ये कुनै ठाउँ जिती सकेको छैन भने एमाले पनि विवाद साझासम्म बैतडीको 1 सिटमा मात्र जित हासिल गरेको हो। डोटीबाट एकीकृत समाजवादीका प्रेमबहादुर आले, बझाङबाट भानुभक्त जोशी र अछामबाट शेरबहादुर कुमार प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। आलेले नेकपा एमालेकै गौरी ओलीलाई 4026 मतले हराउँदै विजय भएका थिए। आलेले 27,210 मत प्राप्त गराउँदा ओलीले 23,400 मत पाएका थिए। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, निर्वाचनका लागि नियुक्त भएका म्याग्दी प्रहरीले बिदा लिएका छन्। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि गत 30 असोजमा नियुक्त भएका म्याग्दी प्रहरीलाई बिहिबार एकैसाथ बिदा गरिएको हो। निर्वाचनको सुरक्षा खटाउनका लागि खोटाङमा भर्ना गरिएका 1176 जना म्याग्दी प्रहरीलाई बिदा गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङका डिएसपी मन्जिन मकौनले बताएकी छिन्। 40 दिनका लागि भर्ना गरिएका म्याग्दी प्रहरीले ड्युटीका क्रममा बाँकेका लट्ठी प्रमाणपत्र बुझाएर घर फर्किएका छन्। जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय, हलेसी इलाका प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय र खोटाङ बजार इलाका प्रहरी कार्यालय, चिसापानी लगायत युनियनबाट म्याग्दी प्रहरीको विदाई गरिएको छ। दितले बजारमा दर्शकबिन विजय जुलुस निकालिरहेका छन्। जिल्ला प्रहरी कार्यालयमा म्याग्दी प्रहरीको भव्य विदाई भएको थियो। घर फर्कन लागेका म्याग्दी प्रहरीले जिल्ला प्रहरी कार्यालयको सामूहिक तस्बिर कैद गरिरहेको दृश्य देखिएको थियो। कतिपयले सेल्फी खिचिरहेका थिए, कतिपयले म्याग्दी प्रहरीको रूपमा काम गर्न मजा आएको प्रतिक्रिया दिएका हुन् भने दर्शकबिन उनको खोटाङबाट विदाई भएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका नेता गोकुल बास्कोटाले काभ्रे निर्वाचन क्षेत्रमा 2मा अग्रता लिइरहेका छन्। उनले 29,827 मत ल्याएर अग्रता लिइरहेका छन्। नेपाली काङ्ग्रेसका शिवप्रसाद हुमागाईले उनलाई पन्छाइरहेका छन्। उनले 27,490 मत ल्याएका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, झापा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा निर्वाचित विश्वप्रकाश शर्मा तथा प्रदेशसभा 1बाट निर्वाचित गोपाल तामाङको संयुक्त धन्यवाद र्याली बिहिबार सम्पन्न भएको छ। मेचीनगर 7 इटा भट्टाबाट सुरु भएको धन्यवाद र्यालीले पुण्यचोक, दोकान डाँडा, बडाखाल, भुरकुटी लगायतमा चोकमा प्रदर्शन भएको छ। सो अवसरमा निर्वाचित हुने शर्मा तथा तामाङले मतदानबाट खदा, फलफुल, माला, अबिर तथा मायाको चिनो ग्रहण गर्दै हार्दिक आभार प्रकट गरेका थिए। उनीहरूले आफूलाई विश्व विश्वास गरेर दिएको अमूल्य मतको सधैँ सम्मान गर्दै अघि बढ्ने पनि प्रतिबद्धता व्यक्त गरेका छन्। गत 4 गते सम्पन्न निर्वाचनमा शर्माले 39,624 मत प्राप्त गरेका थिए भने प्रदेशसभामा निर्वाचित तामाङले 23,045 मत प्राप्त गरेका हुन्। दर्शकबिन, यसैगरी आउन सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, चुनावै पछि निर्वाचन क्षेत्र फेर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको शैलीले समर्थकले गतिशीलता भन्छन् भने विरोधीले चुनाव जित्ने चालबाजी रहेको पनि बताएका छन्। तर लामो तयारी गरेको चितवन छाडेर नजिकको गोर्खा 2बाट चुनाव लड्ने प्रचण्डको यसपटकको चाहना थियो। रोल्पा, काठमाडौँ, सिरा र चितवनबाट चुनाव लडिसकेका प्रचण्ड यसपटक कृत्रिम जित निकाल्ने पनि चाहना रहेको बताएका हुन्। एक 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 भोट खेरा नजाओस्, जित्ने भन्दा पनि रेकर्ड बनाउने कुरा छ। गोर्खा रोजेपछि प्रचण्डले कार्यकर्ता र मतदानसँग कुरा नलुकाई भनेका थिए। उनले भनेका छन् भने देश र दुनियाँबाट गोर्खाले रेकर्ड बनाउनुपर्छ, जनताले एउटा असाधारण व्यक्तिको यहाँबाट दिनुपर्छ, यसो भयो भने मात्र गोर्खाबाट भने जस्तो विकासको अभियान थाल्न सकिन्छ भन्दै बताएका थिए। तर विवाद सार्वजनिक मत परिणामका अनुसार प्रचण्डले क्षेत्र परिवर्तन गरेर चुनाव जितेको बाहेक गोर्खाबाट त्यस्तो कुरा कुनै रेकर्ड नबनेको बताएका छन्। गोर्खा 2मा 1,05,240 मतदान मध्ये 54,031 मत खसेको थियो। त्यसमा प्रचण्ड 26,109 मतसहित विजय बनेका थिए। यो तथ्याङ्क अनुसार प्रचण्डले 13,470 मतको अन्तरालले राष्ट्रिय स्वतन्त्र पार्टीका स्वीकृत सचिव उम्मेद्वार बुल्काकोटी पराजित भएका थिए। प्रचण्डले जितेको सुनिश्चितता र अनुकूलताका कारण रोजेको गोर्खाबाट ठूलो मतदानले सहयात्री बाबुरामको रेकर्ड ब्रेक गर्ने लक्ष्य भेटाउन त सकिन्न नै। दुई पटक प्रधानमन्त्री भइसकेको व्यक्ति देशको ठूला राजनीतिक दलको प्रमुख र आफ्नो क्षेत्रबाट चुनाव लड्न आएको ठूलो नेताप्रतिको गौरव महसुस गराई मतदानलाई आकर्षित समेत गर्न नसकेको बताएका छन्। अहिले त प्रचण्डले भन्दा घन्टी चुनाव चिन्हबाट लडेका स्वयंको उम्मेद्वार बुल्काकोटीले प्राप्त गरेको मत कहाँ के हो उल्लेखित देखिन्छ। बुलकोटाले 12,639 मत प्राप्त गरेका। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, निर्वाचन आयोगले ललितपुर 3 की उम्मेद्वार डाक्टर तोर्सीमा कार्कीलाई चुनाव प्रचार प्रसारमा घन्टी नबजाउन निर्देशन दिएको थियो। त्यही घन्टी बजाउँदै बिहिबार कार्की समर्थकले विजय र्याली निकालेका थिए। 4 मङ्सिरको प्रतिनिधि सभा चुनावमा स्वतन्त्र उम्मेद्वार घोषणा गरेकी कार्कीले पछि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हबाट लड्न तयार भएको बताएकी हुन्। यसपटकको चुनावमा धेरै चर्चा भएकी उम्मेद्वार मध्ये एक हुन् तोर्सीमा कार्की। कार्कीको नेपाल मेडिकल काउन्सिलको सदस्य पदलाई संसद यात्राको बाधक बनाउन खोजिएको पनि बताएका छन्। यो क्षेत्र विवाद सर्वोच्च अदालतसम्म पुगेपछि सबैको नजर तोर्सीमासँग पुगेको हो। सर्वोच्च काउन्सिलबाट उनले लिएको भत्ता सरकारी लाभ र सुविधाभित्र नपर्ने भनी प्रारम्भिक व्याख्या भएपछि तोर्सीमा चुनावी मैदानमा फर्केकी हुन्। त्यसपछि उनले भनेकी थिइन्, मलाई मैदानबाट हटाउन खोजियो, मलाई परस्पर गर्न सबै हतकडी अपनाइयो, साम दाम दण्ड भेद लगाएर मलाई हटाउन खोजियो, तर म यत्तिकै हार मानेको छैन भन्दै बताएकी हुन्। निर्वाचन आयोगसँगको द्वन्द्वले नै उनलाई धेरै चर्चा दिएको उनको निर्वाचन क्षेत्रका मतदाता पनि बताउँछन्। एमालेका एक स्थानीय नेता भन्छन्, निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज नगरेको भए पनि एमाले जित्थ्यो। उनको उम्मेदवारी खारेज गर्ने आयोगको निर्णय माहौल उनकै पक्षमा रहेको बताएका हुन्। निर्वाचन आयोगले गरेको उम्मेदवारी खारेजको निर्णयमा सर्वोच्चले ब्रेक लगाएपछि आयोग पुनः सर्वोच्चमा गएको बताएका हुन्। यो मुद्दा अझै विचाराधीन अवस्थामै छ। ठूला दलका बलिया भनिएका उम्मेद्वारसँग चुनावी प्रतिस्पर्धामा उत्रिएकी कार्कीको प्रचार प्रसारमा बुबा पदमबहादुर कार्की र आमा दीपक कार्कीसँगै थिए। आयोगले घन्टी नबजाउन भनेर निर्देशन दिएकै बेला अनलाइन खबरले भेट्दा कार्कीकी आमा दिपाले आँसु झार्दै भनेकी थिइन्, छोरीलाई प्रचार प्रसार गर्न नदिने भए पनि आमालाई सम्झाउँदै कार्कीले भनेकी थिइन्, चिन्ता नगर्नुहोस्, आयोगले नै हाम्रो प्रचार गर्छ। परिवारका सदस्य र शुभचिन्तकको भरमा कार्कीले चुनाव प्रचार प्रसार चलेको थियो। अरूले सोही चुनाव प्रचार गर्दा तोर्सीमाको र्यालीमा भने स्वच्छताले आउने थिए। ललितपुरको मतदाता नभए पनि बौद्धडीमा राणा छेत्री करिब साढे महिना कार्कीको चुनाव अभियानमा रहेकी हुन्। दर्शकबिन, छेत्री भन्छन्, दिदीलाई सहयोग गर्ने टिम कोही नदेखेपछि म आएँ। यो 1.5 महिनामा दिदीकै घरमा बसेर चुनाव खटिए। अरू उम्मेद्वारले चुनाव प्रचारमा गरिरहँदा कार्की भने सर्वोच्च अदालतमा धाइरहेकी थिइन्। कार्कीले अनेक कानुन झमेलामा परिरहँदा ललितपुर 3मा उनको पक्षमा भने जबरजस्ती माहौल बनिरहेको थियो। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ।
दर्शकबिन, हालसम्मको चुनावी परिणाम अनुसार सबैभन्दा ठूलो दल बन्दैछ नेपाली काङ्ग्रेस। बिहिबार राति 8 बजेसम्म प्रतिनिधि सभाको प्रत्यक्षतर्फ काङ्ग्रेसले 33 सिट जितेर पहिलो दल बन्ने बाटोमा रहेको छ। समानुपातिकमा भने दोस्रो स्थानमा रहेको छ। 2074को प्रतिनिधि सभामा सबैभन्दा बढी सिट जितेर पहिलो बनेको एमाले यसपटक प्रत्यक्षतर्फको निर्वाचनमा हालसम्म दोस्रो स्थानमा रहेको छ। एमाले 21 सिटमा जित हात पारेको छ। नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रले प्रत्यक्षमा 9-9 सिट जितेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सुकिरेले 7 सिटमा जित हात पारेका छन्। राप्रले 4 सिट जित्दा अन्यको 6 सिट रहेको छ। चुनावी परिणामको मध्यनजर पुगेसँगै प्रश्न उठ्छ दर्शकबिन, अब कसको सरकार बन्ला? काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धनले फेरि पनि सरकार बनाउने घोषणासहित चुनावमा गएको थियो। अर्कोतिर 2074को नतिजा अनुसार पहिलो दल बनेको एमाले यसपालिको चुनावमा पनि अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकार बनाउने उद्घोषसहित चुनावमा होमिएका हुन्। एमाले र काङ्ग्रेसले मुख्य गरी सरकारको दाबी गरिरहँदा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री बन्ने आशंका गरिरहेको छ। त्यसो त नेपाली काङ्ग्रेसमै पनि महामन्त्री गगन थापा, वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री शङ्कर कोइराला, नेताहरू शेखर कोइराला, प्रकाश महान सिंह लगायत नेताको प्रधानमन्त्रीका लागि तातिरहेका छन्।